मैले 10 कक्षा पढ्दाखेरिसम्म मैले लगभग 6-7 वटा स्कुल पढेँ होला क्या। सुन्दाखेरि लाज लाग्छ।
त्यो किन त्यति धेरै फेर्नु भएको?
मैले भने म त्यति राम्रो
तपाईँ भनेको झै झगडा गर्ने त्यहाँ?
झै झगडा भन्दा पनि त्यति ध्यान दिएर नपढ्ने टाइपको थिएँ क्या म।
जस्तो साथीभाइ कुटपिट हुन्छ नि, साथीभाइ पिट्ने अनि स्कुलले निकाल्ने अथवा चेन्ज गर्ने।
कुटपिट भन्दा पनि मलाई धेरै साथी चाहिने, साथीभाइ धेरै चाहिने, रमाइलो चाहिने। अब यता अब क्लास छोडेर पौडी खेल्न जाने, कहिले कहिले माछा मार्न जाने, ती टाइपको त्यस्तो टाइपको थियो म चाहिँ।
10सम्ममा झन्डै 10वटा स्कुल चेन्ज गर्नुभयो।
त्यस्तो चेन्ज गरेको मान्छे हो।
ओके। अनि त्यसपछि जस्तो काठमाडौँ आउनुभयो अनि पढ्न लाग्नुभयो, काम पनि गर्नुभयो।
हजुर हजुर हजुर, काम गरेँ र मैले 2002तिर चाहिँ मैले टुरिज्म सेक्टरमा चाहिँ म एउटा साथी भेटेँ मैले, होइन।
ओके।
अनि त्यसपछि त्यहाँ चाहिँ जापानिज अफिस थियो। जापानिज लगभग त्यो कम्पनीबाट चाहिँ जापानिजहरूलाई ट्रेकिङ लाने कम्पनी थियो कि। त्यहाँ गएपछि चाहिँ अब उहाँ चाहिँ आर्य हुनुहुन्थ्यो मेरो साथी चाहिँ, होइन। र उहाँको भाउजू चाहिँ जापानिज हुनुहुन्थ्यो। अब म त्यति बेला सानै थिएँ, अब पुगुल्टो पुगुल्टो गाला अनि जापानिज जस्तो लाग्यो होला क्या उहाँ भाउजूलाई। त्यसपछि अब धेरै अब आर्यसँग मात्रै घुलमिल भएर एक्कासी म जस्तो मान्छे भेटेपछि कस्तो माया गर्नुभयो क्या मलाई।